कुलमान घिसिङका लागि रास्वपाको ढोका सधैँका लागि बन्द भएको छ। आफ्नो सभापतिलाई विस्थापित गरेर आयातित पात्रलाई सभापति मान्न नसकिने भन्दै प्रतिवेदनमै उल्लेख भएपछि कुलमानका लागि रास्वपाको ढोका बन्द भएको। कार्यवाहक सभापति डीपी अर्यालले पेश गरेको राजनीतिक प्रतिवेदनमा पार्टी बनाउने चाहनालाई स्वागत गर्दै कब्जा गर्ने नियतको खुल्ला प्रतिवाद गर्ने उल्लेख गरिएको छ। 2 महिनापछि बालेन शाह जेनजी आन्दोलनको ह्याङओभरबाट बाहिर आएका छन्। अँध्यारो कोठाबाट फेसबुकमा स्ट्याटस लेख्दै जेनजीलाई प्रभावित पार्न सफल काठमाडौँका मेयर बालेन 2 महिनापछि ब्रह्माको मन्दिर उद्घाटन कार्यक्रममा देखिएका हुन्। काठमाडौँको जयबागेश्वरीमा बनेको उक्त मन्दिर 81 सालमा शिलान्यास र जगपूजा गरिएको थियो। कार्यक्रममा उपप्रमुख सुनिता डङ्गोलको पनि उपस्थिति रहेको थियो।
काठमाडौँमा खानेपानीको हाहाकार मच्चिने भएको छ। मेलम्चीका बाढी पीडितहरूले काठमाडौँ आउने खानेपानीको मुहान बन्द गरेपछि काठमाडौँमा पानीको समस्या देखिएको हो। तत्कालीन खानेपानी मन्त्री प्रदीप यादवसँग भएको सम्झौता कार्यान्वयनको माग गर्दै स्थानीयले मुहान बन्द गरेका हुन्। सिन्धुपाल्चोक र काभ्रेका चारवटा सरोकार समितिले एक हप्ता अघि मेलम्ची खानेपानी कार्यालयमा तालाबन्दी समेत गरेका थिए। निकोलस भूषालको स्वास्थ्य अवस्था बिग्रिएको छ। 3 दिनदेखि प्रहरी हिरासतमा आमरण अनसन बसेका भूषालको स्वास्थ्यमा समस्या देखिएको छ। स्वास्थ्य अवस्था बिग्रेपछि उनलाई वीर अस्पताल भर्ना गरिएको सामाजिक अभियन्ता हेमराज थापाले बताएका छन्। सामाजिक सञ्जाल मार्फत थापाले बयान लिइसकिएको भए हाजिरी जमानीमा रिहाई गर्न माग समेत गरेका छन्। जेनजी आन्दोलनपछि बैंकहरू टाट पल्टिएका छन्। ऋणीहरूले बैंकको सावा र ब्याज नतिर्दा निष्क्रिय कर्जा बढेपछि 20 मध्ये 15वटा वाणिज्य बैंक समस्यामा परेका छन्। चालु आर्थिक वर्षको प्रथम त्रैमासमा सिटिजन्स बैंक सञ्चालन नोक्सानीमा रहेको छ। निष्क्रिय कर्जा बढेको र ब्याज समेत उठाउन नसक्दा सिटिजन सहित Nepal investment mega bank, Laxmi sunrise bank, Himalayan bank, Kumari bank, NIC Asia bank समस्यामा परेका छन्। कोरियन भाषा पास गरेर कोरिया जाने आशामा बसेका युवाहरूलाई दुखद खबर छ। वैदेशिक रोजगार विभागको इपिएस कोरिया शाखाले कोरियन भाषा पास गर्दैमा कोरिया जान नपाउने जनाएको छ। कोरियाको रोजगार तथा श्रम मन्त्रालय अन्तर्गतका जब सेन्टरहरूले फाइल रोजगारदाता समक्ष पुर्याउने, रोजगारदाताले श्रमिक छनौट इस्यु गर्ने, श्रम करार लेभल कन्ट्र्याक्ट पठाउने जस्ता काम कोरियाकै रोजगार छनौट प्रणालीबाट हुने भएकाले इपिएस कोरियाको यसमा भूमिका नहुने स्पष्ट पारेको छ।
रवि लामिछानेको रास्वपा पनि प्रचण्डको एजेन्डामा मिसिएको छ। रास्वपाले गैरदलीय र प्रतिष्ठित व्यक्ति राष्ट्रपति बनाउन र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि संविधान संशोधन गर्नुपर्ने एजेन्डा अगाडि सारेको छ, जुन प्रचण्डले 20 वर्ष अघिदेखि उठाइरहेका छन्। चितवनको सौराहामा सुरु भएको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले पेश गरेको राजनीतिक प्रतिवेदनमा विज्ञले नेतृत्व गर्ने प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र 5वटा प्रदेश मन्त्रालय हुनुपर्ने पनि उल्लेख गरिएको छ।
जेनजी आन्दोलनपछि बनेको उच्चस्तरीय जाँचबुझ आयोगले केपी ओली र रमेश लेखकलाई अनुसन्धान गर्न प्रहरीकै कारण ढिला भएको बताएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आफूले नागरिक स्तरबाट पक्राउ गर्नुपर्छ भन्दा पनि प्रहरीकै कारण छानबिनमा ढिला भएको बताएका हुन्। कानुन सबैले मान्नुपर्ने बताउँदै क्रमशः पक्राउ गरी सबैलाई अनुसन्धान गरिने बताएका छन्।